जय श्री हरि, जय श्रीमन्नारायण। माघे संक्रान्ति महापर्व यस वर्ष यसको तिथिमिति के रहेको छ त्यसको जानकारी गराउनेछु भने हजुरहरूले गर्न सक्नुहोस् र बुझ्न सक्नुहोस् भन्ने ध्येयले यस दिनका दिनमा गर्नुपर्ने चार कर्महरू बताउनेछु, जसलाई श्रद्धाले यथाशक्य गर्नाले तपाईका जीवनमा भगवान देव पितृहरूको अनन्त आशीर्वाद वर्षनेछ र तपाई हाम्रो जीवनका दुःख दरिद्रता आपत्ति विपत्ति र पापहरू नाश भएर जानेछन् र हाम्रो जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जाने त्यस्ता दिव्य कर्महरू के कसरी अगाडि बढ्नु पर्दछ, कसरी मनाउनु पर्दछ, के के कुरामा ख्याल गर्नु पर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो मकर संक्रान्ति माघे संक्रान्तिको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा स्वागत गर्न चाहन्छु, हजुरहरूलाई नमन गर्न चाहन्छु। सर्वप्रथम माघे संक्रान्तिको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल माघको 1 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जनवरी 15 तारिकको दिनमा हामीले माघे संक्रान्ति मनाउन गइराखेका छौँ। प्रत्येक महिनाको 1 गतेलाई हामीले संक्रान्ति भन्ने गर्दछौँ भने यति बेला भगवान सूर्यले राशि परिवर्तन गर्दै जाँदाखेरि धनु राशिलाई छोडेर उहाँ मकर राशिमा प्रवेश गर्नुहुन्छ, जसलाई हामी मकर संक्रान्ति, माघे संक्रान्ति, माघी भनेर पनि बुझ्ने गर्दछौँ। भक्त सज्जनहरूले प्रत्येक वर्ष हामीलाई सुनिराख्दाखेरि धेरै कुरा हजुरहरूले जानिसक्नु भएको छ। के त भन्दाखेरि भगवान सूर्यले जहिलेसुकै वैशाख महिनाबाट चैत महिनासम्म मेष राशि हुँदै मीन राशिसम्म प्रत्येक महिना गर्दै राशि भ्रमण गर्नुहुन्छ र एक राशिलाई छोडेर अर्को राशिमा प्रवेश गरेको दिनलाई हामीले संक्रान्ति भनेर बुझ्ने गर्दछौँ। अब सबै संक्रान्तिहरू विशेष छन्, तर महाविशेष अति विशेष केही संक्रान्तिहरू पर्ने गर्दछन्। वैशाखको संक्रान्ति, साउनको संक्रान्ति, त्यसै गरी आएर यो माघको संक्रान्तिको ठुलो ठुलो महिमा छ। कारण के त भन्दाखेरि विशेष गरेर साउनको संक्रान्ति के कारणले विशेष भयो, माघको संक्रान्ति के कारणले विशेष भयो भने साउन महिनामा देवताहरू अब शयन गर्न सुरुवात गर्ने गर्दछन्, अर्थात् सूर्य दक्षिणायनतर्फ अर्थात् दक्षिण दिशातर्फ ढल्किन थाल्नुहुन्छ, दिनहरू छोटिन थाल्छन्, रातहरू लामा हुन थाल्दछन्। अर्थात् देवलोकमा हाम्रो एक वर्ष भनेको देवलोकको एक दिन र एक रात हुने गर्दछ। 6 महिना रात हुने गर्दछ र 6 महिना देवताका लोकमा स्वर्गलोकमा रात हुने गर्दछ। साउनबाट यो माघ महिनासम्म आउँदाखेरि देवलोकमा अँध्यारो भएको हुन्छ। अब माघ महिना लागिसके पछाडि यो माघ 1 गतेका दिनबाट उत्तरायण सुरुवात हुन्छ, अर्थात् भगवान सूर्य उत्तर दिशातर्फ ढल्किनुहुन्छ, दिनहरू लामा हुन थाल्छन्, घमाउने अर्थात् घाम हुन अर्थात् तातो वृद्धि हुन थाल्दछ र देवताहरू स्वर्गलोकमा जागा हुन्छन्। त्यसै कारणले गर्दा उत्तरायण सुरुवात हुने भएको कारणले गर्दा यो माघ महिनाको संक्रान्तिको अतिशय अतिशय विशेषता शास्त्रमा गाइएको हो। त्यसै कारणले गर्दा भक्त सज्जनहरूले यस दिनका दिनमा गरिएका समस्त कर्महरूले जीवका समस्त दुःख दरिद्रताहरूलाई हरण गरेर देवता कुल पितृहरूको अनन्त आशीर्वाद हाम्रो जीवनमा बर्सेर हाम्रा समस्त मनोकामनाहरू परिपूर्ण हुने गर्दछन्। अब के कसरी अगाडि बढ्ने म चार कर्मका माध्यमबाट हजुरहरूलाई सम्पूर्ण कुराहरू बताउन गइराखेको छु। हजुर हामी सबैले जानेका छौँ यस दिनका दिनमा गर्नुपर्ने पहिलो कर्म के छ भने स्नान। अर्थात् हाम्रा जति पनि वैदिक कर्महरू छन्, हाम्रा धर्म कर्मका कर्महरू बिना स्नान सुरुवात हुँदैनन्। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीहरू कहीँ पनि पुग्न सक्यो भने असाध्यै राम्रो। यस दिनका दिनमा हामीलाई द्वादशी तिथि प्राप्त भएको छ, अर्थात् यस दिनका दिनमा 33 घडी 57 पला हामीलाई द्वादशी तिथि प्राप्त हुनुभएको छ। बेलुका 8:33 नेपालमा हामीलाई द्वादशी तिथि प्राप्त हुनेछ। कतिपयले एकादशीको व्रत उपासना गरेर यस दिनका दिनमा बिहान नुहाइधुवाइ गरेर द्वादशी पारण पनि गरिराख्नु भएको होला। यसरी हजुर यस दिनका दिनमा बिहानै द्वादशी पारण गरेर फेरि हैन यो माघका कर्म सँगसँगै द्वादशी पारणका कर्महरूलाई पनि सँगै लान सक्नुहुनेछ। यस दिनका दिनमा नजिकको ताल तलैया गङ्गाजी आदिमा पुग्न सक्यो भने राम्रो। त्रिवेणीमा, देवघाटमा यस्ता क्षेत्रहरूमा मेला लाग्ने गर्दछ 3 दिनको। वराह आदि क्षेत्रहरूमा ठुलो मेला लाग्ने गर्दछ। उत्तरायण सुरुवात हुने देवघाट धाममा पनि यस प्रकारले चाहिँ हैन मकर स्नानहरू आरम्भ गर्ने, कल्पवास बस्ने कर्म अगाडिबाट तिथि अनुसार सुरुवात भइसकेका छन्, तर पनि कतिपयले माघ महिना लाएपछि मात्रै जाने विचार गर्नुहुन्छ। माधव नारायण भगवानको सेवा पूजा आराधना गर्ने, हरिहर भगवानको सेवा पूजा आराधना गर्ने आदि कर्महरू गर्नका लागि देवघाट, कालीगण्डकी कहीँ पनि हामी पुग्न सकिन्छ। अझै के भनेको छ भने पुग्न सकिन्छ भने गङ्गा, यमुना, सरस्वती नदी सङ्गम भएको प्रयागमा पुग्नु त असाध्यै राम्रो हुन्छ भनेर भनेको छ। तर पुग्न सकिएन भने पनि शास्त्रले के भनेको छ भने माघस्नानम प्रयागन्यत्रापि प्रगारस्मरणेन महाफलम भनेर भनेको छ। अर्थात् माघ महिनामा प्रयागमा पुग्न नसके पनि प्रयागलाई सम्झेर यस दिनका दिनमा नुहाउनाले महाफलको प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। त्यस कारणले गर्दा प्रयागको जय, देवघाटको जय, गङ्गा यमुनाको जय, हैन, कालीगण्डकीको जय भन्दै हामी कहीँ पनि यस दिनका दिनमा जौ तिल कुश मिसाएर स्नान गर्नुपर्दछ र माघ महिनामा तिलको प्रयोगले स्नान गर्नु असाध्यै राम्रो छ। नुहाउँदाखेरि तिल मिसाएर हजुरहरू यस दिनका दिनमा स्नान गर्नुहोला, हजुरहरूका लागि असाध्यै पुण्यदायी हुनेछ। जति जति बेला माघ महिना आउँछ पापहरू डराएर भाग्ने गर्दछन् भनेर भनेको छ। अर्थात् पापले नै आउने जीवनमा हाम्रो भविष्यमा दुःख हुने गर्दछ। यस्ता पर्व परेका दिन, यस्ता बेला पर्व भएका बेलामा यदि हामीले यस्ता सत्कर्महरूमा ध्यान दियौँ भने हामीलाई चाहिँ पापको डर हुँदैन। यसरी हजुरहरूले यस दिनका दिनमा तीन डुबुल्की लाउँदै देव पितृकुलहरूलाई सम्झिँदै हर हर गङ्गे भन्दै स्नान गर्नुहोला र स्नान गरिसके पछाडि यस दिनका दिनमा पाइन्छ भने, सम्भव हुन्छ भने नदी किनारमा अलिकति सुरक्षित भएर तिलका दाउरा बालेर ताप्नुको ठुलो महिमा छ है। यस दिनका दिनमा तिलका दाउराहरू बालेर ताप्नुको ठुलो महिमा छ। यो दिन भनेको कस्तो दिन हो भन्दा हामी मान्छेहरू मात्रै नुहाउन जाने दिन होइन, देवताहरूको बिहान भएको दिन छ, मैले अगाडि भने। त्यसै कारणले गर्दा देवताहरू, ऋषि मुनि, पुण्यात्मा, दिव्यात्मा, कमलात्माहरू, समस्त ब्रह्माण्डका ठुला ठुला ऋषि मुनिहरू पनि हाम्रो देवघाट धाममा, देवको घाट अर्थात् देवघाट, देवताहरूको पनि घाट देवघाटमा स्नान गर्न आउनुहुन्छ, प्रयागमा स्नान गर्न आउनुहुन्छ भनेर महिमा गाइएको छ हैन। भक्त सज्जनहरू हैन, कोही पापी छन् भने पापलाई धुनका लागि तीर्थमा नुहाउन जान्छन् भने पुण्यात्माहरू त्यो गङ्गाको पापलाई नाश गर्नका लागि भक्तहरू, पुण्यात्माहरू, ऋषिमुनिहरू गएर गङ्गामा नुहायो भने गङ्गाको पाप नाश हुन्छ। त्यस कारणले गर्दा भक्तहरू पनि तीर्थमा जानुपर्छ र पापात्माहरू पनि, पापीहरू पनि तीर्थमा जानुपर्दछ। यस कारण यस्तो महादिन भनेको, यति ठुलो दिन भनेको यो माघ महिनाको दिन हो। कतिपय जात जातिहरूमा विशेष हर्षोल्लासका साथमा यो दिनका दिनमा विशेष कर्महरू गरेर अगाडि बढ्नुहुन्छ। यो पहिलो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नुहोला र स्नान गरिसके पछाडि हजुरहरूले कालो वस्त्र धारण नगर्नु, निलो वस्त्र धारण नगर्नु, अन्य शुद्ध खालका वस्त्रहरू यस दिनका दिनमा हामीले धारण गर्नुपर्दछ। यसैगरी यस दिनका दिनमा हजुरहरूले गर्नुपर्ने दोस्रो कर्म के छ भने यो माघ महिनामा भगवान सूर्य उत्तरायण लगाइसकेको यो पहिलो दिन हो। त्यसै कारणले गर्दा भगवान सूर्यलाई घरको पूजा आराधना सँगसँगै यस दिनका दिनमा विशेष अर्घ बनाएर भगवान सूर्यलाई पूर्वपट्टि फर्केर अर्घ दिनुको ठुलो महिमा छ। त्यसका लागि एउटा मन्त्र भनेको राम्रो भनेको छ, सवित्रे प्रसवित्रे च परम धामम जलम मम सोते जसा परिभ्रष्टम पापम यातु सहस्रधा भनेर यस दिनका दिनमा भगवान सूर्यलाई ओम गृणीहि सूर्याय नमः भन्दै यस दिनका दिनमा अर्घ प्रदान गर्नु असाध्यै ठुलो महिमा छ। भगवान सूर्यलाई नमस्कार प्रिय छ, नमन गर्नु र यस दिनका दिनमा भगवान नारायणको पूजा गर्नु, माधव नारायण भगवानको पूजा गर्नु, देवताहरूका दर्शन गर्न जानु, तीर्थहरूमा जानु असाध्यै ठुलो महिमा छ। यो कर्म हजुरहरूले यस दिनका दिनमा गर्ने प्रयास गर्नुहोला। हैन, स्वस्थानी व्रत कथा पनि हजुरहरूले सुन्नुहुन्छ। यथाशक्य व्रत बसे पनि नबसे पनि भगवान शिवजीको माता स्वस्थानीको स्मरण गर्दै फूल चन्दनहरू पूजा मन्दिरमा चढाएर यस दिनका दिनमा पूजा आराधना गर्नु, आफ्ना कुल परम्पराका कुलदेवता पितृदेवताहरूको स्मरण गर्नु। यो गर्नाले हाम्रो जीवनका दुःख दरिद्रता दोषहरू, पितृदोषहरू, देवदोषहरू हटेर जानेछन्। यो बिहानको समयमा यस दिनका दिनमा उठ्दै गरेका देवताहरूले पूजा गर्नेवाला भक्तका मनोकामनाहरू परिपूर्ण गरिदिन्छन् भनेर भनेको छ। यो दोस्रो कर्म यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म के छ त भन्दाखेरि हामीहरूले यो दिनका दिनमा तिलको प्रयोग गर्नु असाध्यै राम्रो छ। हजुरहरूले यस दिनका दिनमा तिल मिसाएर नुहाउने मैले अगाडि भने। त्यसैगरी आएर यस दिनका दिनमा तिलयुक्त जल खाने वा पितृहरूका नाममा पितृ मन्दिरमा बत्ती बालेर तिल मिश्रित जल राखिदिने, जानेकाहरूले पितृहरूका नाममा तिल मिश्रित जलले तर्पण गरिदिने, यो कर्म गर्नु असाध्यै असाध्यै राम्रो हुने गर्दछ हैन। अहिलेसम्म कोही पनि पितृहरू दिवंगत भएका थिए भने दक्षिणायनमा मरेका पितृहरू स्वर्गको ढोकामा गएर कुरेर बस्छन् भनेको छ। तर यो दिनका दिनबाट अब स्वर्गका द्वारहरू खुल्ने, सारा पितृहरू पनि स्वर्गमा वास पाउने दिन सुरुवात हुन्छ भनेर पनि भनेको छ। त्यस कारणले गर्दा यस्तो पावन दिन हो यो दिन। भीष्म पितामहले पनि उत्तरायण लागिसके पछाडि आजकै दिनमा उहाँले आफ्नो देहको त्याग गर्नुभएको थियो। किन भन्दा दक्षिणायनमा देवताहरूमा अँधेरो हुन्छ, स्वर्गका द्वारहरू बन्द हुन्छन् भनेको कारणले गर्दा भगवानले यो सृष्टिको विधान बनाउनु भएको कारणले गर्दा यो त्यस कारणले गर्दा यसरी हुने गर्दछन्। देवता पितृहरूलाई स्मरण गर्नु यस दिनका दिनमा यी कर्महरू गर्नुपर्दछ। र यसै गरी आएर यस दिनका दिनमा तिलको हवन गर्न पाइन्छ भने मन्दिरहरूमा कहीँ पनि गएर थोरै धेरै हवन गर्ने प्रयत्न यस दिनका दिनमा गर्न सक्नुहुनेछ। यसै गरी आएर यस दिनका दिनमा तिलका लड्डुहरू बनाएर भगवानलाई भोग लगाउने, तिलका लड्डुहरू खाने, बाँड्ने यस्ता कर्महरू गर्नुपर्दछ। तिलको 6 प्रयोगहरूमध्ये तिलभोग भनेको छ, तिल ग्रहण गर्ने यो कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। यसै गरी यस दिनका दिनमा तिल दानको पनि महिमा छ। हजुरहरूले तिल एउटा भाँडामा भरेर जल र तिल दान गरिदिनु, कालो तिल, खैरो तिल, सेतो तिल जो सम्भव हुन्छ हामीले दान गर्नुपर्दछ। यस दिनका दिनमा लिएको तिल हामीले समय आइसकेपछि छरेर उम्रियो भने हजारौँ वर्षसम्म स्वर्गमा बास पाइन्छ भनेर तिलको महिमा छ। यस कारणले गर्दा तिल दिने कहीँ हवन भइराखेका छन् भने तिल दान गरिदिने, तिलसित थोरै अन्नदान पनि यस दिनका दिनमा गर्नाले ठुलो महिमा हुन्छ। देवताहरूलाई सम्झेर, पितृहरूलाई सम्झेर यस दिनका दिनमा सिधा बनाएर चामल तरकारीहरू राखेर सङ्कल्प गरेर सद्दान गरिदिनुको ठुलो महिमा छ। यो कर्म हजुरहरू गर्नु। यसै गरी आएर माघ महिनामा के भनेको छ भने माघे मासी महादेव यो दद्यात घृतकम्बलम सभुक्त्वा सकलान भोगान अन्ते मोक्षे च विन्दति भनेर भनेको छ। अर्थात् यो माघ महिनामा हामीले चाहिँ विशेष गरेर भगवान शङ्करलाई सम्झिँदै यो माघ महिनामा शिवजीको महिमा, भगवान विष्णुको महिमा, माधव नारायण भगवानको महिमा र स्वस्थानी भगवतीको महिमा छ। त्यस कारणले गर्दा उहाँहरूलाई स्मरण गर्दै हामीले घिउ अर्थात् पोषण हुने चिजहरू गरिब दुखी अनाथ असहाय साधु सज्जनहरूका लागि भनेर हामीले यस दिनका दिनमा घिउ दान गरिदियौँ भने असाध्यै राम्रो हुने गर्दछ। र कम्बलम भनेको जो जाडोमा हुनुहुन्छ, दुखी हुनुहुन्छ, यस्ता जनहरूका लागि भनेर उहाँहरूको न्यानोका लागि अहिलेको समय सन्दर्भ अनुसार जे दिन सकिन्छ न्यानो हुने चिजहरू घृत कम्बलम जसले प्रदान गर्दछ त्यसले बाचुन्जरी सभुक्त सकलान भोगान बाचुन्जरी सुख शान्ति समृद्धि प्राप्त गर्छ र शरीर छुटिसके पछाडि मोक्ष समेतको पनि प्राप्ति गर्छ भनेको छ। यो कर्म हजुरहरूले यो तेस्रो कर्म यस दिनका दिनमा श्रद्धा र विश्वासका साथ गरेर अगाडि बढ्नुहोला हैन। जे सकिन्छ भोकालाई अन्न दान हैन, नाङ्गालाई चाहिँ वस्त्रदान, यसरी गरेर अगाडि बढ्नुहोला यो तेस्रो कर्म। यसै गरी आएर यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भने हामी सबैले विभिन्न जात जाति विशेषहरूमा विशेष तरिकाले मनाउने गर्दछौँ। यस दिनका दिनमा खिचडी बनाएर हैन, बनाएर देवताहरूलाई, कुलहरूलाई, पितृहरूलाई भोग लगाउने, त्यसपछि त्यसलाई हर्षोल्लासका साथमा खाने, घिउ खाने, त्यसै गरी आएर गुणबाट निर्मित भएको चाकु खाने, तरुल खाने, खिचडी खाने, त्यसै गरी आएर यस दिनका दिनमा तिलका लड्डुहरू खाने, मिठाई मिष्टान्न खाने, हर्षोल्लासका साथमा रङ्ग रमाइलो गर्ने यस्ता कर्महरू गर्छौँ। ती बनाएका चिजहरू आफ्ना पितृहरूलाई, कुललाई, भगवानलाई भोग लगाएर सबैलाई बाँड्ने हर्षोल्लासका साथमा यी कर्महरूलाई हामीले यस दिनका दिनमा गर्नुपर्दछ, जसले गर्दा हामीलाई देवताको, पितृको अनन्त आशीर्वाद प्राप्त हुने गर्दछ। बुढाबुढी केटाकेटी अशक्त हुनुहुन्छ, टाढा जान सक्नुहुन्न भने पनि त्यस्ता जनहरूले, विदेशमा हुनुभएका, अप्ठ्यारो हुनुभएका जनहरूले यस दिनका दिनमा घरमै पनि बुढाबुढी अशक्त जनहरूले एउटा कपडा भिजाएर शरीर पुस्नु, धोएका कपडाहरू धारण गर्नाले पनि स्नानको फल प्राप्ति हुन्छ। विदेशमा हुनुहुन्छ भने घरभित्रै आफ्नै बाथरुममा नुहाउँदै पनि प्रयागलाई सम्झिँदै हैन, देवघाटलाई सम्झिँदै, तीर्थहरूलाई सम्झिँदै, आफ्ना नदी नाला गङ्गाजीलाई स्मरण गर्दै नुहायौँ भने पनि गङ्गा स्नानको फल प्राप्ति हुन्छ। के भने त योजनानाम सतैरपि भनेको छ, अर्थात् 100 योजन पर पनि यदि गङ्गाको स्मरण गर्दछ भने गङ्गा गङ्गेति यो बृहत् योजनानाम सतैरपि मुञ्चते सर्वपापी विष्णुलोकम स गच्छति भनेर गङ्गाको महिमा गाइएको छ। अर्थात् 100 योजन पर पनि गङ्गाको स्मरण गरेर यदि हामी स्नान गर्दछौँ भने हामीलाई गङ्गा स्नानको फल प्राप्त हुन्छ भनेर महिमा गाइएको छ।
मन चङ्गा त कठौतीमा गङ्गा भने चाहिँ मनले स्मरण गर्नाले हाम्रा धेरै सत्कर्महरू स्वतस्फूर्त हुने गर्दछन्। त्यसकारणले गर्दा काममा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ भने पनि नि मनले परमात्मासँग जोडिनुहोला। आफ्नो त्यो नेपाल भूमि हामी धेरै धन्य छौँ, जहाँ गङ्गै गङ्गा बहने गर्नुहुन्छ, जहाँ शालिग्राम पाइन्छन्, जहाँ हिमालय हिमाल छन्। त्यस्तो मुक्तिनाथ क्षेत्र भएको, वराह क्षेत्र भएको, त्रिवेणी धाम भएको यो पावन भूमि हो। त्यस कारणले गर्दा हामी नेपालीहरूले जन्मनु नै हाम्रो भाग्य हो यहाँ। तर केही राजनीतिक परिस्थितिका कारणले गर्दा केही दुखी देखिन्छौँ, तर वास्तवमा हामी भित्रदेखि धेरै सुखी र भाग्यमानी हामी नेपालीहरू हौँ। त्यस कारणले गर्दा यो भावलाई, यो गौरवान्वित भावलाई लिएर हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहोला। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै सबैमा यो मकर संक्रान्तिको, यो माघी पर्वको यो धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। केही कुराहरू छन् भने वाट्सएप मार्फत, कमेन्ट बक्स मार्फत हामीहरूलाई सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।